चाहिँ केबल कार टु मनोकामना मन्दिरसम्मको मात्रै भिडियो लिएका छौँ र धेरै पछि गएको भएर होला एकदमै रमाइलो भएको थियो हामीलाई चाहिँ। र हामी चाहिँ चारजना गएका थियौँ, म, मेरो बहिनी, मेरो बुढा र मेरो छोरी। यो चाहिँ मेरो छोरी हो। उसलाई चाहिँ एकदमै न्यू एक्सपिरियन्स भइरहेको थियो। ऊ चाहिँ कहिले पनि केबल कारमा चढेको थिएन र ऊ चाहिँ एकदमै रमाइरहेको थियो र बेला बेलामा डर पनि लागिरहेको थियो। यो के हो, यो कहाँ पर्छ भनेर एकदमै उसलाई चाहिँ एकदमै क्वेसनहरू एकदमै सोध्नुपर्छ र सबै उसको बाबाले भनिरहनु भएको थियो यो कुराहरू चाहिँ सबै। र हामीलाई चाहिँ एकदम डर लागिरहेको थियो। हामी चाहिँ धेरैचोटि चढेर पनि, तर जतिचोटि चढ्दा पनि एकदमै डर लाग्छ यो केबल कारमा चढ्नले चाहिँ। अझ बत्ती गएको हुनुपर्छ, ओ my God, त्यसमा माथि त अंश नै उठ्छ। र हाम्रो चाहिँ सिधा नै पुग्यौँ हामी चाहिँ। हाम्रो चाहिँ बिचमा अड्किने यताउति केही पनि भएन, एकदमै राम्रोसँग पुग्यौँ। र जति जति केबल कार माथि जान्छ त्यति त्यति चाहिँ हामीलाई धेरै नै डर लागिरहेको थियो र बिचमा यो जोल्टिङ आउँदा चाहिँ झनै डर लाग्ने भइरहेको थियो। अनि त्यसपछि जति माथि केबल कार जान्छ त्यति माथि चाहिँ एकदमै कान डम्म हुने त्यस्तो हुँदो रहेछ केबल कारमा चाहिँ। अनि हाम्रो चाहिँ एकदमै कान, दुइटै कान डम्म भएको थियो, सुनिँदै नसुनिने। अनि त्यसपछि चाहिँ यहाँ पहिला चाहिँ कति सुन्तलाहरू पाउँछ जस्तो लाग्थ्यो मलाई, अहिले चाहिँ के पनि रहन्छ, रुखहरू पनि सबै काटेको हो कि सबै भिरहरू चाहिँ पुरै उ रहेछ। र मेरो छोरी हो यो चाहिँ, ऊ चाहिँ सबैतिर हेर्दै थियो, बाहिर सिनहरू एकदमै राम्रो थियो, माथि माथि चाहिँ जङ्गलहरू एकदमै राम्रो थियो। अनि हामी चाहिँ हेर्दै गफ गर्दै गइरहेको थियौँ। अनि त्यसपछि हामीलाई चाहिँ डर पनि लागिरहेको थियो र हामी चाहिँ दिदीबहिनी हामी चाहिँ गफ गर्दै केबल कारमा जाँदै थियौँ, डर हटाउनलाई बाहिर बाहिर गफ गरेर बाहिर बाहिर कुरा। र यो चाहिँ मेरो बहिनी हो, यसलाई चाहिँ एकदमै धेरै डर लाग्छ र बेला बेलामा चाहिँ यसको सातो पनि गएको थियो। अनि हामीले कोला कोला भन्दै चाहिँ हामी केबल कारमा एकदम रमाइलो गरी चाहिँ केबल कारमा गइरहेको थियौँ। र अरू आउने जाने केबल कारहरू नि हेरिरहेको थियौँ र बाबा र उसको छोरी चाहिँ बाहिर हेर्दै बसिरहेको थियो। अनि हामी चाहिँ यसरी भिडियो बनाउँदै माथि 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 जाँदै थियौँ र जति माथि गयो त्यति चाहिँ एकदमै रमाइलो भइरहेको थियो हामीलाई चाहिँ। अनि मन्दिर कुन बेला पुग्छ भन्ने भइरहेको थियो। त्यसपछि चाहिँ हामी मन्दिरमा आइपुग्यौँ। अनि हामी हिँड्यौँ, हिँडेपछि त बाटोमा सबैको आफआफ्नो बिजनेस गर्दै हुनुहुन्थ्यो। कसैले चाहिँ त्यति फोटो लानु न भन्दै हुनुहुन्थ्यो, कसैले चाहिँ पूजाको सामानहरू लानु, फोटो खिच्नु भनेर भन्दै हुनुहुन्थ्यो, सबैले ढकीहरू दिँदै हुनुहुन्थ्यो। र हामी चाहिँ अलि माथि नै गएर किन्ने भनेर हामी चाहिँ तलबाट केही पनि नलिकन गयौँ। धेरै पछि आएको भएर होला एकदमै राम्रो लाग्यो, एकदमै सफा पनि थियो मन्दिर वरपर सबै धेरै नै सफा, धेरै नै सिस्टमेटिक तरिकाले चाहिँ गर्नुभएको रहेछ। हुन त म सानै बेलामा गएको थिएँ, याद चाहिँ छ त्यो गएको बेला नि, तर अहिले चाहिँ हामी बिहेपछि चाहिँ फर्स्ट टाइम गएको हो छोरीलाई लिएर र मेरो बहिनी बाहिर जाने भएको भएर उसलाई पनि लिएर गएको हो। अनि यहाँ चाहिँ एकदमै राम्रो लाग्यो मलाई सबै सामानहरू, सबै उहाँहरूले बोल्नुभएको सबै। ऊ चाहिँ मेरो बुढा, छोरी अनि बहिनी चाहिँ भिडियो बनाउँदैछ र मेरो छोरीलाई चाहिँ एकदमै नयाँ लागेर उसलाई चाहिँ नयाँ नयाँ कुरा देख्ने बित्तिकै जे देख्यो त्यही चाहियो भन्ने गर्छ। त्यसपछि चाहिँ हामी सिधा हिँड्यौँ हिँड्यौँ र मन्दिर पुग्न लाग्यौँ। कति मान्छे चाहिँ फर्किसक्नु भएको थियो र हामी चाहिँ जाँदै थियौँ मन्दिरतर्फ र हामी चाहिँ अहिले मन्दिरमा पुग्यौँ। र हामी चाहिँ मन्दिरमा फाइनल्ली पुग्यौँ र मन्दिर पुगिसकेपछि चाहिँ एकदमै आनन्द, एकदमै नै धेरै नै आनन्द आयो। र हामी चाहिँ पूजा गर्नतर्फ लाग्यौँ। लाइन चाहिँ एकदमै धेरै, एकदमै धेरै थियो र हामी चाहिँ पूजाआजा सकेर, दर्शन सबैजनाले दर्शन सकेर हामी चाहिँ यहाँनिर त्यसपछि चाहिँ यता नरिवल फुटाउने कता छ भन्दै हेर्दै हामी चाहिँ हाम्रो सामान लिएर नरिवल फुटाउनतिर लाग्यौँ र त्यहाँ चाहिँ मेरो बुढाले नरिवल फुटाउँदै हुनुहुन्छ। अनि हेर, यो नरिवल एउटा फुटाइसकेपछि हाम्रो अर्को पनि नरिवल बाँकी थियो। देउतालाई पानी चढाएर हामीले चाहिँ अर्को नरिवल पनि फुटायौँ। यो चाहिँ हाम्रो भएको भने अर्को चाहिँ मेरो बहिनी बाहिर जान लागेको भएर उसको लागि चाहिँ नरिवल देउतालाई चढाएर अनिखेर दुईवटा भएको थियो हाम्रो चाहिँ नरिवल, त्यही भएर पालै पिलो। र यता चाहिँ सफा गर्ने दिदीहरू एकदमै मन्दिर वरिपरि नै एकदमै राम्रो थियो, सफाहरू गर्दै हुनुहुन्थ्यो सबैजना।
सबैजना लाइन त यति धेरै थियो कि मन्दिरमा कुरै नगरौँ। अनि र त्यसपछि हामी चाहिँ मन्दिर घुम्यौँ र नरिवलहरू पनि फुटायौँ र सफा गर्ने दिदीहरू चाहिँ सफा गर्दै हुनुहुन्थ्यो। सबैजना आफ्नो काममा हुनुहुन्थ्यो त्यहाँ चाहिँ। र अहिले चाहिँ नरिवल फुटाउन पनि लाइन बस्नुपर्ने भयो। हुन त त्यहाँ दुईवटा नरिवल फुटाउने ठाउँ छ र अहिले धेरै नै प्याक भएको भएर हामी चाहिँ एउटा चाहिँ फुटायौँ, अर्को फुटाउने चाहिँ पालो कुर्दैछौँ। र फाइनली हाम्रो चाहिँ पालो आयो र हामी अर्को नरिवल पनि फुटाउँदैछौँ। यो नरिवल पनि फुटाएर चाहिँ मेरो हस्बेन्डले चाहिँ देउतालाई नरिवलको पानी छर्किनु भयो र त्यसपछि फेरि हामीलाई पनि पानी छर्केर यसरी चाहिँ हामी चाहिँ अनि एकछिन बस्यौँ, घुम्यौँ, then हामी चाहिँ फर्क्यौँ फेरि केबल कारमा। यसरी चाहिँ हामी सबैजना दर्शन गरेर केबल कारमा फर्क्यौँ। र बिहान चाहिँ एकदम राम्रो मौसम थियो। अहिले चाहिँ यसरी बादल लागिसकेको थियो। हामी चाहिँ बेलुका भइसकेको थियो, फर्किँदा अँध्यारो अँध्यारो हुन लागिसकेको थियो। र हामी चाहिँ चारजना मात्रै बसेर, हाम्रो फ्यामिली मात्रै बसेर हामी चाहिँ फर्क्यौँ। र मेरो छोरी चाहिँ एकदमै खुसी भएको थियो, उसलाई चाहिँ भोक पनि लागिरहेको थियो। हामीले बच्चालाई पनि केही पनि खान दिएको थिएनौँ। Thank you.